महाभारत। महाभारत हिन्दू धर्मको महत्त्वपूर्ण काव्य हो। यसलाई महर्षि वेदव्यासले रचना गरी भगवान गणेशले लेख्नुभएको हो। महाभारतको कथा प्राचीन भारतको कुरुक्षेत्र युद्ध र यससँग सम्बन्धित पारिवारिक, सामाजिक, धार्मिक र दार्शनिक विषयहरूमा आधारित छ। यो महाकाव्यले दुई राजवंशहरू पाण्डव र कौरव बीचको सङ्घर्षलाई चित्रण गरेको छ। महाभारतमा 18 पर्व र करिब 1 लाख श्लोकहरू छन् र यसलाई संसारकै सबैभन्दा ठुलो महाकाव्य भनिन्छ। प्रत्येक पर्वले विशेष कथा, घटना र शिक्षालाई समेटेको छ। महाभारतले धर्म, अधर्म, नीति, कर्तव्य, प्रेम, त्याग, घृणा र आध्यात्मिकताको गहिरो शिक्षालाई प्रस्तुत गर्दछ। महाभारतका मुख्य पात्रहरू। पाण्डवहरू। पाँच भाइ पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। उनीहरू सत्य, धर्म र न्यायको प्रतीक मानिन्छन्। कौरवहरू दुर्योधन र उनका 99 भाइ जो अधर्म र ईर्ष्याका प्रतीक थिए। भगवान श्रीकृष्ण पाण्डवहरूको मार्गदर्शक र अर्जुनका सारथी। उनले भगवद् गीता मार्फत जीवनका गहिरा शिक्षाहरू दिए। महाभारतको मुख्य विषयवस्तुहरू। 1. पाण्डव र कौरवहरूको सङ्घर्ष। पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव र कौरव दुर्योधन र उनका 99 भाइहरू बीच राज्य सत्ता हस्तिनापुरको लागि भएको विवाद महाभारतको मुख्य कथावस्तु हो। 2. कुरुक्षेत्रको युद्ध। कुरुक्षेत्रमा भएको युद्ध, जसलाई धर्मयुद्ध भनिन्छ, सत्य र असत्यको बीचको सङ्घर्षको रूपमा चित्रित गरिएको छ। 3. भगवद् गीता। महाभारतको युद्ध सुरु हुनुअघि भगवान श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश भगवद् गीता महाभारतको सबैभन्दा महत्त्वपूर्ण अंश हो। यसले जीवनको उद्देश्य, धर्म, कर्म र मोक्षको बारेमा सिकाउँछ। 4. कथाहरूको सङ्ग्रह। महाभारतमा अनेकौं ससाना कथाहरू छन्, जसमा द्रौपदीको चिरहरण, भीष्मको प्रतिज्ञा, शकुनी र उसको चालबाजी, अभिमन्युको वीरता र कर्णको सङ्घर्ष विशेष उल्लेखनीय छन्। पर्व 1, आदि पर्व, सुरुवातको पर्व। महाभारतको आदि पर्व महाकाव्यको आरम्भ हो, जसले कौरव र पाण्डवहरूको वंश, तिनका सम्बन्ध र कथाको पृष्ठभूमि प्रस्तुत गर्दछ। यस पर्वमा हस्तिनापुरको राजपरिवारको वंशावली, विशेष गरी राजा शान्तनु, गङ्गा र सत्यवतीको कथा, साथै तिनका सन्तानहरू भीष्म, चित्राङ्गद र विचित्रवीर्यको जन्म कथालाई वर्णन गरेको छ। यसै पर्वमा पाण्डु, धृतराष्ट्र र विदुरको जन्म, कौरव र पाण्डवहरूको पराक्रम र तिनको शिक्षा दीक्षाको विवरण समेटिएको छ। विशेष गरी द्रौपदी स्वयंवरको उल्लेख, अर्जुनले द्रौपदीलाई विवाह गरेको घटना र पाण्डवहरूको इन्द्रप्रस्थ स्थापनाको पर्वका मुख्य घटनाहरू छन्। आदि पर्वले मित्रता, पारिवारिक सङ्घर्ष र नैतिकताको गहिरो अध्ययन प्रस्तुत गर्दै कथा अगाडि बढाउँछ। पर्व 1 का मुख्य सन्देश चाहिँ आदि पर्वले धर्म, कर्म र परम्पराको महत्त्वलाई उजागर गर्दछ। यो पर्वले पारिवारिक एकता, नैतिकताको पालन र समयक्रममा आउने सङ्घर्षहरूको सङ्केत दिँदै महाभारतको मुख्य कथाको आधार तयार गर्दछ। आदि पर्वमा समेटिएका प्रमुख घटनाहरू। 1. महाभारतको रचना। महर्षि वेदव्यासले महाभारतको रचना गरी भगवान श्री गणेशलाई लेख्नका लागि आग्रह गर्दछन्। भगवान गणेशले लेख्नका लागि कुनै रोकबाट नहुने शर्त राख्दछन् र वेदव्यासले कथा नरोकिने गरी सुनाउने प्रतिज्ञा गर्दछन्। यो संसारको सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। यसमा 1 लाख श्लोकहरू छन् र यसलाई एउटा अद्वितीय पवित्र ग्रन्थको रूपमा प्रस्तुत गर्दछ। कुरुवंशको इतिहास। कुरुवंशका पूर्वजहरू राजा शान्तनु, सत्यवती र भीष्मको कहानी वर्णन गरिएको छ। भीष्म प्रतिज्ञा। भीष्मले आफ्नो पिता शान्तनुको विवाह सुनिश्चित गर्न सदा ब्रह्मचारी रहने र राजगद्दीको मोह त्याग्ने प्रतिज्ञा गर्दछन् र राजा शान्तनुको सत्यवतीसँग विवाह हुन्छ। यो प्रतिज्ञाले कौरव र पाण्डवहरूबीचको द्वन्द्वको आधार बनाउँछ। 4. पाण्डव र कौरवहरूको जन्म। कौरवहरू धृतराष्ट्र र गान्धारीका 100 छोराहरू थिए। दुर्योधन उनीहरूका प्रमुख थिए। पाण्डवहरू पाण्डु र कुन्तिनीका 5 छोरा युधिष्ठिर, भीम, अर्जुन र माद्रीका 2 छोरा नकुल र सहदेव थिए। पाण्डुका श्रापका कारण उनका छोरा देवताका वरदानबाट जन्मिएका थिए।
5. द्रोणाचार्यको आगमन। द्रोणाचार्यले पाण्डव र कौरवहरूलाई युद्धकला सिकाए। अर्जुन उनीहरूका सबैभन्दा दक्ष विद्यार्थी थिए। 6. द्रौपदीको स्वयंवर। अर्जुनले धनुषको परीक्षा पास गरी द्रौपदीलाई विवाह गर्छन्। द्रौपदी 5 पाण्डवहरूकी पत्नी हुन्छन्। 7. राज्यको बाँडफाँड। धृतराष्ट्रले कौरवहरूलाई हस्तिनापुरमा राखी पाण्डवहरूलाई खाण्डव वनको उजाड भूमि दिन्छन्। यसलाई पाण्डवहरूले इन्द्रप्रस्थमा रूपान्तरण गर्दछन्। यो घटना भविष्यका द्वन्द्वहरूको सुरुवात हो। 7. कथाको सङ्ग्रहमा यस पर्वमा अनेक ससाना कथाहरू छन्, जस्तै देवी गङ्गा र राजा शान्तनुको कथा, भीष्मको त्याग, शकुनी र उनको परिवारको अपमान। आदि पर्वका मुख्य सन्देश: कर्तव्य र त्याग। भीष्मको प्रतिज्ञाले देखाउँछ कि कर्तव्य र परिवारको सम्मानका लागि कुनै पनि त्याग गर्न तयार हुनुपर्छ। यसले जीवनमा कर्तव्यलाई सर्वोपरि मान्नुपर्ने पाठ दिन्छ। आफ्नो वचनमा दृढ रहनु जीवनको महत्त्वपूर्ण गुण हो। 2. शिक्षा र आत्मविकास। द्रोणाचार्यको कथा र अर्जुनको मेहनतले देखाउँछ कि सही गुरु र निरन्तर अभ्यासले व्यक्तिलाई महान बनाउन सक्दछ। 3. धर्म र अधर्मको सङ्घर्ष तथा न्याय र अन्यायको प्रारम्भिक झलक। कौरवहरूको ईर्ष्या र पाण्डवहरूको संयमता देखेर सुरुमा नै धर्म र अधर्मको द्वन्द्व स्पष्ट हुन्छ। यसले सत्यको मार्गमा सङ्घर्षको आवश्यकता देखाउँछ। 4. जीवनको अनिश्चितता र आशा। परिवारभित्रको इच्छा र स्वार्थले कसरी विनाशको बाटो तयार गर्छ भन्ने सन्देश दिन्छ। राजा पाण्डुको मृत्यु र पाण्डवहरूको सङ्घर्षले देखाउँछ कि जीवन कठिनाईले भरिएको भए पनि धैर्य र निष्ठा राख्नुपर्छ। 5. पारिवारिक सम्बन्ध र सङ्घर्ष। वंश परम्परा, परिवारभित्रको एकता र शक्ति अनि सत्ता लोभले कसरी द्वन्द्व सिर्जना गर्छ भन्ने सिकाइदिन्छ। 6. विवेक र परिश्रम। पाण्डवहरूको परिश्रम र विवेकको महत्त्व द्रौपदी स्वयंवर जस्ता घटनाहरूबाट देखिन्छ। आदि पर्वको सारांश। आदि पर्वले महाभारतको आधार प्रस्तुत गर्दछ। यसले सत्य, धर्म, कर्तव्य, त्याग, सङ्घर्ष र शिक्षा जस्ता जीवनका महत्त्वपूर्ण पक्षहरूलाई चित्रण गर्दछ। जीवनमा ठूला उपलब्धिहरूका लागि तपस्या, धैर्य र मार्गदर्शकको आवश्यकता हुन्छ। पर्व 2, सभा पर्व, राजसभा पर्व। महाभारतको सभा पर्वले पाण्डवहरूको उन्नति र त्यसपछिको अपमानजनक घटनालाई चित्रण गर्दछ। युधिष्ठिर इन्द्रप्रस्थको राजा बन्छन्। पाण्डवहरूले मयासुरद्वारा निर्मित भव्य सभाभवन मयसभा निर्माण गरेपछि इन्द्रप्रस्थमा आफ्नो प्रभाव विस्तार गर्छन्। यसै क्रममा युधिष्ठिरले राजसूय यज्ञको आयोजना गरेर सम्पूर्ण आर्यावर्तका राजाहरूको समर्थन र सम्मान प्राप्त गर्दछन्। तर कौरवहरूको ईर्ष्या र दुर्योधनको अहंकारले पाण्डवहरूको दुर्वस्था निम्त्याउँछ। दुर्योधनको योजनामा शकुनीले चौसर खेल मार्फत युधिष्ठिरलाई हराउँछन्। यस खेलमा पाण्डवहरूले आफ्नो सम्पत्ति, राज्य र अन्ततः द्रौपदीलाई समेत गुमाउँछन्। द्रौपदीलाई राजसभा अघि अपमान गर्ने प्रयास कौरवहरूको अधर्म र अनैतिकताको चरम सीमा हो। यद्यपि द्रौपदीको अपमान रोक्न श्रीकृष्णले हस्तक्षेप गरेर धर्मको रक्षा गर्नुहुन्छ। पर्व 2 का मुख्य सन्देश। सभा पर्वले अहंकार, लोभ र अधर्मका परिणामहरूको चित्रण गर्दछ। यो पर्वले दर्शाउँछ कि अन्याय र अधर्मको मार्गले विनाश निम्त्याउँछ, जबकि सत्य, धर्म र सहनशीलताले नै अन्ततः विजय सुनिश्चित गर्छ। यसले पाण्डवहरूका अगाडि सङ्घर्षहरू र धर्मको पक्षमा हुने युद्धको पूर्व सूचना प्रदान गर्दछ। पर्व 3, वन पर्व, वनवास पर्व। महाभारतको वन पर्व पाण्डवहरूको वनवासको कथा हो, जसमा उनीहरूले 13 वर्षको निर्वासनकालमा भोगेका दुःख, चुनौती र आत्मअनुशासनलाई वर्णन गरिएको छ। चौसरको हारपछि पाण्डवहरू द्रौपदीसहित वनमा गएका छन्, जहाँ उनीहरूले विभिन्न ऋषि मुनिहरूसँग भेट गर्छन् र धर्म, नीति र जीवनका गहिरा शिक्षाहरू प्राप्त गर्दछन्। यस पर्वमा द्रौपदीको पीडा, भीमको प्रतिशोधको भावना, अर्जुनले तपस्या गरेर देवताहरूबाट दिव्य अस्त्रहरू प्राप्त गरेको प्रसङ्ग महत्त्वपूर्ण छन्। वन पर्वले पाण्डवहरूको सङ्घर्ष र तिनको चरित्रको विकासलाई केन्द्रमा राख्दछ।
यसै पर्वमा कौरवहरूले उनीहरूको अपमान गर्न वनमा जाँदा घटेको घटनाहरू र कर्णले अर्जुनलाई हराउनको लागि शक्तिशाली कवच कुण्डल त्यागेको कथा पनि समावेश गरिएको छ। पर्व 3 को मुख्य सन्देश। वन पर्वले विपत्तिमा धैर्य, धर्मको पालन र कठिन परिस्थितिहरूमा पनि लक्ष्यप्रति प्रतिबद्ध रहने सन्देश दिन्छ। यो पर्वले शिक्षा दिन्छ कि कठिनाईहरूले मानिसलाई परिपक्व र आत्मनिर्भर बनाउँछ र धर्मको मार्गमा अडिग रहेर नै अन्ततः विजय प्राप्त गर्न सकिन्छ। पर्व 4, विराट पर्व, अज्ञातवास पर्व। महाभारतको विराट पर्वमा पाण्डवहरूले आफ्नो 13औं वर्षको अज्ञातवास गोप्य निर्वास पूरा गरेको कथा समेटिएको छ। उनीहरू विराट नगरको राजा विराटको दरबारमा विभिन्न रूपमा लुकेर बस्छन्। युधिष्ठिरले दरबारका सल्लाहकारको भूमिका निभाउँछन्। भीमले राजकुमारको भान्से भएर सेवा गर्छन्। अर्जुनले नृत्य शिक्षक बृहन्नला बनेर राजकुमारीलाई शिक्षा दिन्छन्। नकुलले गोठालो र सहदेवले गाई पालकको रूपमा काम गर्छन्। द्रौपदीले रानीकी दासी बनेर आफ्नो पहिचान लुकाउँछिन्। यस अवधिमा उनीहरूले आफ्नो गोप्यता बचाउँदै आफ्नो कौशल र धैर्यलाई प्रमाणित गर्दछन्। पर्वको अन्त्यमा विराटको दरबारमा कौरवहरूले आक्रमण गरेपछि अर्जुनले गोप्य रूपमा दिव्य अस्त्रहरू प्रयोग गरेर विजयी हुन्छन्, जसले उनको पहिचान प्रकट गर्दछ। पर्व 4 को मुख्य सन्देशहरू। विराट पर्वले धैर्य, विवेक र रणनीतिक सोचको महत्त्वलाई उजागर गर्दछ। यो पर्वले दर्शाउँछ कि कठिन परिस्थिति र चुनौतीहरूको सामना गर्दा शान्त चित्त, धैर्य र आफ्नो क्षमतामा विश्वास अति आवश्यक छ। धर्म, कर्तव्य र सहनशीलता अडिग राखेमा सफलता सम्भव छ भन्ने यो पर्वको मुख्य सन्देश हो। पर्व 5, उद्योग पर्व, शान्तिका लागि प्रयास। महाभारतको उद्योग पर्वले युद्धको सट्टा शान्ति स्थापनाका लागि गरिएको प्रयासलाई केन्द्रबिन्दु बनाउँछ। यो पर्वमा कृष्णले पाण्डवहरूको तर्फबाट कौरवहरूसँग शान्ति वार्ता गर्न हस्तिनापुरको राजदरबारमा जानुहुन्छ। उहाँले दुर्योधन र कौरवहरूलाई पाण्डवहरूसँग मेलमिलाप गर्न र राज्यको हिस्सा दिन आग्रह गर्नुहुन्छ। श्रीकृष्णले युद्धका विनाशकारी परिणामहरू सम्झाउँदै भाइचारा र न्यायको मार्ग अँगाल्न सन्देश दिनुहुन्छ। तर दुर्योधनको अहंकार, लोभ र अधर्मका कारण शान्ति वार्ता असफल हुन्छ। दुर्योधनले कृष्णको प्रस्तावलाई अस्वीकार मात्र गर्दैनन्, उहाँलाई बन्दी बनाउन समेत प्रयास गर्छन्। यस घटनाले कौरवहरूको अनैतिकताको पराकाष्ठा देखाउँछ र कुरुक्षेत्र युद्धलाई अपरिहार्य बनाउँछ। पर्व 5 का मुख्य सन्देशहरू। उद्योग पर्वले शान्ति र न्यायको महत्त्वलाई जोड दिन्छ, तर जब अहंकार र धर्मले सत्यको मार्गलाई अस्वीकार गर्छ तब सङ्घर्ष अपरिहार्य हुन्छ। यो पर्वले पनि दर्शाउँछ कि सत्य र धर्मको पक्षमा लड्नु आवश्यक हुन्छ जब शान्तिका सबै प्रयासहरू असफल हुन्छन्। पर्व 6, भीष्म पर्व, युद्धको सुरुवात। महाभारतको भीष्म पर्वले कुरुक्षेत्र युद्धको प्रारम्भिक चरणलाई केन्द्रमा राख्छ। यो पर्वमा युद्ध सुरु हुनुअघि कृष्णले अर्जुनलाई युद्धभूमिमा गीता उपदेश दिनुहुन्छ, जसलाई भगवद् गीता भनेर चिनिन्छ। अर्जुनले आफ्नै आफन्त र गुरु विरुद्ध युद्ध लड्नुपर्ने मानसिक द्वन्द्व अनुभव गरेपछि श्रीकृष्णले धर्म, कर्म, आत्मा र मोक्षबारे दिव्य ज्ञान दिनुहुन्छ। यसले अर्जुनलाई आफ्नो कर्तव्य पालन गर्न र धर्मको मर्ममा अडिग रहन प्रेरित गर्दछ। युद्धको पहिलो 10 दिनको वर्णन यस पर्वमा गरिन्छ, जहाँ भीष्म पितामह कौरव सेनाको सेनापति छन्। उनको पराक्रमले पाण्डवहरूलाई निकै कठिनाई पुर्याउँछ। भीष्मले युद्धभूमिमा आफ्नो धर्म निर्वाह गर्दै शत्रुहरूप्रति दयालु भए पनि आफ्नो व्रत र निष्ठाका कारण युद्ध लड्न बाध्य छन्। पर्वको अन्त्यमा भीष्मलाई हराउन शिखण्डीलाई अगाडि राखेर अर्जुनले तिनीमाथि प्रहार गर्दछन्, जसले भीष्मलाई बाणको शय्यामा सुतेर युद्ध छोड्न बाध्य बनाउँछ। पर्व 6 को मुख्य सन्देश। भीष्म पर्वले कर्तव्य र धर्मको गहिरो अर्थलाई उजागर गर्छ। यो पर्वले दर्शाउँछ कि जीवनमा कठिन परिस्थितिहरूमा पनि धर्म, न्याय र कर्तव्य पालनको मार्ग अँगाल्नु आवश्यक छ। यसले भगवद् गीताको शिक्षा मार्फत कर्मयोग र आत्मज्ञानको महत्त्वलाई संसारभरि प्रचार गरेको छ।
पर्व 7, द्रोण पर्व, द्रोणाचार्यको नेतृत्व। महाभारतको द्रोण पर्वमा युद्धको दोस्रो चरणमा द्रोणाचार्यको नेतृत्वमा कौरवहरूको सेना बलियो हुन्छ। यस पर्वमा द्रोणाचार्य कौरवहरूको सेनापति नियुक्त हुन्छन् र पाण्डवहरूको विरुद्धमा युद्ध सञ्चालन गर्न थाल्छन्। द्रोणाचार्य, जो अर्जुनका गुरु थिए, आफ्नो गहिरो सैन्य रणनीति र युद्ध कौशलले कौरवहरूलाई पाण्डवहरूसँगको युद्धमा विजयी बनाउनका लागि महत्त्वपूर्ण भूमिका निभाउँछन्। यद्यपि उनले धर्मसम्मत युद्ध लड्न र आफ्ना शिष्यहरूको रक्षामा पनि कसम खाएका छन्। द्रोण पर्वमा अर्जुन र द्रोणका बीचको युद्धको वर्णन गरिन्छ, जहाँ अर्जुनले द्रोणाचार्यसँग युद्ध गर्दा उनको वीरता र युद्ध कौशललाई सम्मान दिन्छन्। द्रोणाचार्यले युद्धको मैदानमा धेरै शत्रुहरूलाई पराजित गर्छन्, तर अन्ततः कौरवहरूको अपमानजनक कार्य र धर्म विपरीत निर्णयहरूले उनलाई दुःख र तनावमा पुर्याउँछ। पर्व 7 का मुख्य सन्देशहरू। द्रोण पर्वले शिक्षक र शिष्यको सम्बन्धको महत्त्वलाई उजागर गर्छ, साथै कर्तव्य र धर्मको सन्देश दिन्छ। यो पर्वले देखाउँछ कि युद्धका समयमा वीरता र रणनीतिका बीचमा पनि धर्म र नैतिकताको पालन गर्नु महत्त्व छ। द्रोणाचार्यको नेतृत्वमा लडाईँको घटनाले धर्म, कर्तव्य र शक्तिबीचको जटिल सम्बन्धलाई स्पष्ट पार्दछ। पर्व 8, कर्ण पर्व, कर्णको नेतृत्व। महाभारतको कर्ण पर्वमा कर्णको नेतृत्वमा कौरवहरूको सेनाको शक्ति र पराक्रमको वर्णन गरिएको छ। कर्ण, जो कौरवहरूको प्रमुख वीर र धन्य वीर मानिन्छन्, युद्धमा आफ्नो साहस र रणनीतिक चतुर्याई देखाउँछन्। कर्णलाई पाण्डवहरूको मुख्य शत्रुको रूपमा प्रस्तुत गरिएको छ, विशेष गरी अर्जुनको सन्दर्भमा। कर्णको जीवनमा महत्त्वपूर्ण मोड तब आउँछ जब कर्णले भगवान श्रीकृष्णका साथका शिक्षाहरूलाई नकार्दै आफ्नो निष्ठा र वचनबद्धतामा अडिग रहन्छन्। कर्णको प्रमुख घटना युद्धको मैदानमा उभिन्छन्, जहाँ उनले आफ्नो वीरता र शौर्य प्रदर्शन गर्दा पनि कौरवहरूको असहनीय निर्णय र अमानवीय कार्यका कारण आफ्नो जीवनको अन्त्यको सामना गर्नुपर्छ। कर्णले पनि युद्धको मैदानमा अनेकौं नायकता र वीरता देखाउँछन्, तर आफ्नो जन्म र कर्तव्यको बीचको द्वन्द्वले उनलाई दुःख दिन्छ। पर्व 8 का मुख्य सन्देश। कर्ण पर्वले वीरता र नैतिकताको परिभाषा बदल्ने प्रयास गर्छ। यो पर्वले कर्णको जीवन र युद्धका अनगिन्ती चुनौतीहरूलाई उजागर गर्दै सत्य र असत्य, कर्तव्य र वचनको सङ्घर्षमा आधारित एक गहिरो दार्शनिक विमर्श प्रस्तुत गर्दछ। यसले दर्शाउँछ कि जीवनका निर्णयहरू र सङ्घर्षमा धर्म, वचन र निष्ठाबीचको सन्तुलन कायम राख्नु कति कठिन हुन्छ र परिणाम अन्ततः व्यक्ति आफैले भोग्नुपर्छ। पर्व 9, शल्य पर्व, शल्यको नेतृत्व। महाभारतको शल्य पर्वमा शल्यको नेतृत्वमा कौरवहरूको सेनाको नयाँ शक्ति र रणनीतिका बारेमा वर्णन गरिएको छ। शल्य, जो माद्रीका भाइ र पाण्डवहरूको नगिचको सल्लाहकार थिए, अन्ततः कौरवहरूको सेनापति बन्ने निर्णय गर्छन्। शल्यलाई कौरवहरूको सेनामा सामेल हुनुका पछाडि विभिन्न कारणहरू छन्, तर उनले पाण्डवहरूसँगको मित्रता र नैतिकता त्यागेर कौरवहरूको पक्षमा युद्ध गर्ने निर्णय गर्दछन्। शल्यले कौरवहरूको सेनाको नेतृत्व गर्दै आफ्नो वीरता र युद्ध कौशल देखाउँछन्, तर उनको युद्धमा संलग्नता र नेतृत्वलाई एक प्रकारको त्रासदीका रूपमा प्रस्तुत गरिएको छ। युद्धका समयमा शल्यका रणनीतिक निर्णय र युद्धकला महत्त्वपूर्ण भए पनि उनले युद्धको मैदानमा कौरवहरूको पराजय रोक्न सक्दैनन्। अन्ततः शल्यको नेतृत्वमा कौरवहरूलाई ठूलो क्षति हुन्छ र युद्धमा यिनीहरूको पराजय नगिच आउँछ। पर्व 9 को मुख्य सन्देश। शल्य पर्वले नेतृत्व र कर्तव्यको महत्त्वलाई उजागर गर्छ, विशेष गरी जब व्यक्ति आफूले गरेको निर्णय र आस्थामा अडिग रहनु पर्दछ। यो पर्वले देखाउँछ कि युद्धको मैदानमा कसम र निष्ठा मात्र होइन, सही रणनीति र विवेकको पनि महत्त्व हुन्छ। शल्यको नेतृत्वको अन्त्य र कौरवहरूको पराजयले एक सन्देश दिन्छ कि केवल शक्तिमा होइन, धर्म र नैतिकताको पालनमा असफलता अन्ततः विनाशको कारण बन्न सक्छ। पर्व 10, सौप्तिक पर्व, रात्रिकालीन आक्रमण। महाभारतको सौतिक पर्वमा द्रौपदीको 5 पाण्डवसँगको युद्धका बाद रात्रिकालीन आक्रमणको घटनाले महत्त्वपूर्ण भूमिका खेल्छ। यो पर्वमा कौरवहरूको पक्षका सेनापति अश्वत्थामा कृष्णको प्रत्यक्ष आज्ञा र समर्थन बिना नै रातको समयमा पाण्डवहरूको शिविरमा गुप्त आक्रमण गर्छ। अश्वत्थामाले पाण्डवहरूको शिविरमा घुसेर उनीहरू सुतिरहेको समयमा फाइदा उठाउँछन् र पाण्डवहरूको सन्तानलाई क्रूर तरिकाले मार्छन्। यो आक्रमण द्रौपदी र पाण्डवहरूको लागि अत्यन्तै पीडादायक र शोकपूर्ण घटना बनिन्छ। विशेष गरी द्रौपदीले आफ्ना सन्तानको मृत्युमा गहिरो दुःख र शोक व्यक्त गर्छिन्। अश्वत्थामाले यो कार्य केवल प्रतिशोध र क्रोधका कारण गरेका छन्, जसले युद्धको मैदानमा अनैतिकता र नैतिकताको ठूलो प्रश्न उठाउँछ। पर्व 10 को मुख्य सन्देश। सप्तिक पर्वले युद्धको नैतिक पक्ष र प्रतिशोधको विनाशकारी परिणामलाई उजागर गर्दछ। यस पर्वले देखाउँछ कि जब युद्धको मान्यता र धर्मलाई उल्लङ्घन गरिन्छ, तब त्यसका परिणामहरूले केवल हिंसा र शोक मात्र ल्याउँछ। यो घटनाले शान्ति र नैतिकताको महत्त्वलाई बल दिँदै क्रोध र प्रतिशोधको मार्गको विनाशकारी प्रभावलाई चेतावनी दिन्छ। पर्व 11, स्त्री पर्व, स्त्रीहरूको विलाप। महाभारतको स्त्री पर्वमा युद्धहरूको परिणामस्वरूप मरेका कौरव र पाण्डवका नायकहरूको मृत्युपछि उनीहरूको परिवारका महिलाहरूको विलाप र दुःखको दृश्य प्रस्तुत गरिएको छ। युद्धमा धेरै वीरता प्रदर्शन गर्ने र महत्त्वपूर्ण भूमिकामा रहेका नायकहरूको मृत्युले उनीहरूको पतिव्रता पत्नी, आमा र अन्य महिलाहरूलाई गहिरो शोक र वेदनामा डुबाउँछ। विशेष गरी द्रौपदी र कुन्तीको विलाप महत्त्वपूर्ण छ। द्रौपदीले आफ्ना 5 पाण्डव भाइहरूको मृत्युपछि उनको शोक र पीडालाई व्यक्त गर्दछिन्, जसले युद्धको दुष्परिणाम र परिवारको विभाजनको पीडालाई उजागर गर्दछ। कुन्ती, जसले आफ्ना 3 सन्तानको मृत्युको शोक भोगेकी छन्, उनी पनि पाण्डवहरूको मृत्युमा पीडित हुन्छन्। यस पर्वमा शोक, पीडा र असहनीय दुःखको बीचमा परिवारको महत्त्व र शोक व्यक्त गर्दै स्त्रीहरूको परिप्रेक्ष्यमा कथा केन्द्रित गरिएको छ। पर्व 11 को मुख्य सन्देश। स्त्री पर्वले युद्धको विनाशकारी परिणाम र त्यसमार्फत महिलाहरूले भोग्नुपर्ने दुःखलाई उजागर गर्दछ। यो पर्वले देखाउँछ कि युद्धले केवल सेनानीहरूको जीवनमा मात्रै नराम्रो असर पार्दैन, तर उनीहरूको परिवारका सदस्य, विशेष गरी महिलाहरू पनि अत्यधिक दुःख र वेदनामा बाँच्न बाध्य हुन्छन्। यसले शान्ति र सहकार्यको महत्त्वलाई बल दिँदै युद्धको कारण सिर्जना हुने मानसिक र भावनात्मक पीडालाई रेखाङ्कित गर्दछ। पर्व 12, शान्ति पर्व, शान्तिको पुनर्स्थापना। महाभारतको शान्ति पर्वमा युद्धको अन्त्यपछि शान्तिको पुनर्स्थापनाको प्रयास र धृतराष्ट्रलाई युद्धपछिको पीडा र आफ्ना अघिल्ला गलत काम वा निर्णयहरूका कारण पछुतोले सताइरहेको चित्रित गरिएको छ। यो पर्वमा पाण्डवहरूले आफ्नो विजयको घोषणा गर्ने र कौरवहरूको परिवारका सदस्यहरूलाई शान्ति र समृद्धिको पुनर्निर्माणको प्रयास गर्दछन्। युधिष्ठिर, जो अब सम्राट बन्ने तयारीमा छन्, शान्तिको मार्गमा कसम खानेछन्। शान्ति पर्वमा राजा युधिष्ठिर र अन्य व्यक्तिहरू, विशेष गरी कृष्ण, धर्म, सत्य र न्यायको महत्त्व र कर्तव्यको पालनको महत्त्वबारेमा चिन्तन गर्दछन्। यस पर्वमा कौरव परिवारका सदस्यहरू र पाण्डवहरूको बीचमा शान्ति स्थापित गर्ने कठिनाई र अवरोधहरूको वर्णन छ। यद्यपि शान्ति र समृद्धिको मार्गमा सङ्घर्ष र अपार परिश्रम आवश्यक छ। विशेष गरी युधिष्ठिरको राजा बन्ने निर्णय र त्यससँग जोडिएका नैतिक कठिनाईहरू र त्यसको समाधानका उपायहरू पनि यस पर्वमा समावेश छन्। पर्व 12 का मुख्य सन्देश। शान्ति पर्वले शान्ति र समृद्धि स्थापना गर्नका लागि सङ्घर्ष, कर्तव्य र आत्मनिर्भरता बीचको महत्त्वपूर्ण सन्तुलनलाई उजागर गर्दछ। युद्धको समाप्ति भए पनि शान्ति पुनर्स्थापना गर्न ठूलो मानसिक बल, धैर्य र साँचो नेतृत्वको आवश्यकता पर्छ भन्ने देखाउँछ। शान्तिको मार्गमा नैतिकता, धर्म र न्यायको पालना गरिनु महत्त्वपूर्ण छ। पर्व 13, अनुशासन पर्व, अनुशासन र नीति। महाभारतको अनुशासन पर्वमा धर्म, नीति र अनुशासनका महत्त्वपूर्ण सिद्धान्तहरूलाई प्रस्तुत गरिएको छ। यो पर्व विशेष गरी युधिष्ठिरको जीवन र निर्णयमा आधारित छ।
जसले प्रत्येक कर्ममा धर्मको पालन र अनुशासनको महत्त्वलाई बुझ्न प्रयास गर्छन्। युधिष्ठिर, जो पाण्डवहरूको राजा हुन्, उनले न्याय र नीति पालनको लागि साँचो मार्गदर्शन दिने प्रयास गर्छन्। यस पर्वमा युधिष्ठिरका विभिन्न निर्णय र कर्तव्य पालनका चुनौतीहरूलाई चित्रण गरिएको छ, जसमा उनले आफ्ना राज्य र प्रजाहरूको हितमा उच्च नैतिक मूल्यहरूको पालन गर्नका लागि कठोर निर्णयहरू लिएका छन्। कृष्ण र अन्य गुरुहरूले युधिष्ठिरलाई शासकको जिम्मेवारी र प्रजापालनका बारेमा मार्गदर्शन दिएका छन्। यस पर्वको क्रममा युधिष्ठिरले जीवनका विभिन्न पक्षहरूमा अनुशासन र नीति अपनाएर शान्ति र समृद्धि स्थापना गर्नका लागि सङ्घर्ष गर्दछन्। पर्व 13 का मुख्य सन्देश। अनुशासन पर्वले जीवनमा नीति, धर्म र अनुशासनको पालनको महत्त्वलाई दर्शाउँछ। यो पर्वले कुनै पनि राजा वा व्यक्तिको जिम्मेवारी केवल सत्ता र शक्ति प्राप्त मात्र होइन, तर त्यो शक्ति र जिम्मेवारीलाई उचित र न्यायपूर्ण ढङ्गले प्रयोग गर्न आवश्यक छ भन्ने दर्शाउँछ। यसले नेतृत्वमा नैतिकता, उच्च मूल्य र सामाजिक दायित्वका पालन गर्ने महत्त्वलाई पनि उजागर गर्दछ। पर्व 14, अश्वमेघ पर्व, यज्ञको पर्व। महाभारतको अश्वमेघ पर्वमा पाण्डवहरूले आफ्नो राज्यको पुनर्निर्माण र समाजको समृद्धिका लागि अश्वमेघ पर्व यज्ञ गर्न थाल्दछन्। युधिष्ठिरको नेतृत्वमा पाण्डवहरूले अश्वमेघ यज्ञको आयोजना गर्छन्, जसको उद्देश्य राजनीतिक शक्ति र धर्मको पुनर्स्थापना गर्नु हो। यज्ञको क्रममा पाण्डवहरूले एउटा घोडा स्वतन्त्र रूपले घुम्न दिन्छन् र यो घोडा जहाँ जान्छ त्यहाँको शासकलाई चुनौती दिन्छ। यदि चुनौती स्वीकार गरेमा युद्धमा जित्नुपर्ने हुन्छ र यसबाट पाण्डवहरूको शक्ति र धर्मको मान्यता प्राप्त हुन्छ। यज्ञको प्रक्रिया र त्यसको महत्त्वलाई पाण्डवहरू र अन्य प्रमुख पात्रहरूले ध्यानपूर्वक पालन गर्छन्। यज्ञ सम्पन्न भएपछि शान्ति र समृद्धि स्थापित गर्नका लागि पाण्डवहरूको राज्यलाई अझ बलियो बनाइन्छ। यस पर्वमा यज्ञको धार्मिक र सांस्कृतिक महत्त्वलाई जोड दिइन्छ, जसले समग्र समाजमा एकता र शान्ति ल्याउने विश्वास प्रकट गर्दछ। पर्व 14 को मुख्य सन्देश। अश्वमेघ पर्वले धर्म, नीति र शक्तिको सन्तुलनको महत्त्वलाई दर्शाउँछ। यज्ञको माध्यमबाट पाण्डवहरूले आफ्नो अधिकार र न्यायको स्थापित गर्ने प्रयास गर्दछन् र यस पर्वले शान्ति, समृद्धि र नैतिक नेतृत्वको पुनर्स्थापना गर्ने महत्त्वमा जोड दिन्छ। यो पर्वले सही मार्गमा कदम राखेर धर्मको पालन र सामाजिक एकता बनाउनका लागि शक्ति र यन्त्रको प्रयोग गर्नुपर्छ भन्ने दर्शाउँछ। पर्व 15, आश्रमवास पर्व, वनगमन। महाभारतको आश्रमवास पर्वमा पाण्डवहरूले आफ्नो राज्य र परिवारका दुःखका कारण वनवासको निर्णय गर्छन्। युधिष्ठिर, जो पाण्डवहरूको राजा हुन्, धर्मको पालन गर्दै कौरवहरूको दमन र कष्टबाट बच्नको लागि र गुरुको निर्देशनमा वनगमनको निर्णय लिन्छन्। यस पर्वमा पाण्डवहरूले आफ्नो प्रियजन र राज्यलाई त्यागेर घना जङ्गलमा आश्रम लिन्छन्। वहाँ उनीहरू भिक्षाटन, साधना र तपस्वी जीवन बिताउँछन्। वनवासका समयमा पाण्डवहरूलाई अनेकौं कष्ट र कठिनाइहरूको सामना गर्नुपर्छ, तर उनीहरूलाई धर्म, सत्य र नैतिकता पालन गर्न बल र धैर्य मिल्छ। यो पर्व पाण्डवहरूको संयम र तपस्याको प्रतीक हो, जसले गर्दा उनीहरूको मनोबल अझ बलियो हुन्छ र भविष्यमा आउने सङ्घर्षको सामना गर्न उनीहरू तयार हुन्छन्। यस पर्वमा कष्ट र सङ्घर्षको बीचमा पाण्डवहरूको नैतिक दृष्टिकोण र जीवनका उद्देश्यहरूलाई अझ स्पष्ट र दृढ बनाइन्छ। पर्व 15 का मुख्य उद्देश्य सन्देशहरू। आश्रम पर्वले जीवनमा धैर्य, संयम र धर्मको पालनको महत्त्वलाई उजागर गर्छ। यो पर्वले जीवनका कठिन समयमा, चाहे त्यहाँ शारीरिक कष्ट होस् या मानसिक, धर्म र सत्यको मार्गमा अडिग रहनु आवश्यक छ भन्ने दर्शाउँछ। पाण्डवहरूको वनवासले सङ्घर्ष र कठिनाइहरूबीच पनि आत्मबल र नैतिकता पालन गरेर आफ्नो उद्देश्य प्राप्त गर्नका लागि कसम खाने महत्त्वलाई जनाउँछ। पर्व 16, मौसल पर्व, यादव वंशको विनाश। महाभारतको मौसल पर्वमा यादव वंशको विनाशको घटनाको वर्णन गरिएको छ।
यस पर्वमा कृष्णका वंशजहरूको आपसी झगडा र ईर्ष्याका कारण यादव वंशको अन्त हुन्छ। कृष्ण र उनका नगिचका शत्रुहरूका बीचको सङ्घर्ष र झगडाले अन्ततः यादव समुदायको विनाशको कारण बनाउँछ। कृष्णको समयपछि यादवहरू बीचको मतभेद र क्रोधले उनीहरूलाई पराजित र नष्ट पार्दछ। यस पर्वमा यादव वंशका वीर योद्धाहरूको पराजय र विनाशको कारण उनीहरूको आपसी दुर्बलता, कुप्रवृत्ति र नैतिक पतन हो। कृष्णका सन्देश र आशीर्वादको बावजुद यादव वंशका सदस्यहरूले आफ्नो स्वार्थ र ईर्ष्याको कारण आपसी सङ्घर्ष र विनाशलाई निम्ताउँछन्। यस पर्वको घटनाले शक्ति, गरिमा र सम्मानको सम्बन्धमा चेतावनी दिन्छ र यिनीहरूका उपयोग र दुरुपयोगको परिणामस्वरूप विध्वंस आउन सक्छ भन्ने प्रश्न पार्दछ। पर्व 16 को मुख्य सन्देश। मौसल पर्वले अहंकार, स्वार्थ र ईर्ष्याका कारण हुने विनाशलाई उजागर गर्दछ। जब सामूहिक रूपमा नैतिकता र धर्मको उल्लङ्घन हुन्छ, तब त्यो समुदायको अन्त हुन्छ भन्ने यो पर्वले देखाउँछ। यादव वंशको विनाशले यो पाठ सिकाउँछ कि शक्ति र ऐश्वर्यको दुरुपयोगले विनाश ल्याउँछ र सही मार्गदर्शन र धर्मको पालन नगरे आत्मनिर्भरता र सामूहिकता कमजोर हुन्छ। पर्व 17, महाप्रस्थानिक पर्व, महायात्रा। महाभारतको महाप्रस्थानिक पर्वमा पाण्डवहरूको जीवनको अन्तिम यात्रा र उनीहरूको मोक्ष प्राप्ति प्रक्रियाको वर्णन गरिएको छ। युद्धको अन्त्य र राज्यको शासन पाण्डवहरूले राम्रोसँग चलाएका छन्, तर अब उनीहरू आफैले निर्णय गर्छन् कि सबै सांसारिक दायित्व र सङ्घर्षहरूको अन्त्य गरेर उनीहरूको महायात्रा सुरु गर्नुपर्दछ। युधिष्ठिर र उनका भाइहरू द्रौपदी र एक कुकुरसहित हिमालयतर्फ प्रस्थान गर्दछन्, जहाँ उनीहरूको अन्तिम मोक्ष प्राप्ति हुन्छ। यो पर्व पाण्डवहरूको तपस्या, आस्थासहितको यात्राको कथा हो, जसको उद्देश्य जीवनको उच्चतम उद्देश्य मोक्ष हासिल गर्नु हो। महाप्रस्थानिक पर्वमा पाण्डवहरूको जीवनका मूल्य र कर्तव्यको अन्तिम परीक्षा लिइन्छ र यो पर्व उनीहरूको अन्तिम शान्ति र मुक्ति प्राप्तिको प्रतीक बनिन्छ। यस यात्रामा उनीहरू सबै सांसारिक मोह र इच्छाहरूको त्याग गरेर परम शान्ति प्राप्त गर्नका लागि उच्चतम मार्गमा अघि बढ्दछन्। पर्व 17 का मुख्य सन्देश। महाप्रस्थानिक पर्वले जीवनको वास्तविक उद्देश्य र मोक्षको महत्त्वलाई उजागर गर्दछ। यो पर्वले सांसारिक समृद्धि र शक्ति केही समयको लागि मात्र हो, तर जीवनको सर्वोच्चम लक्ष्य आत्मज्ञान र मोक्षको प्राप्ति हो भन्ने देखाउँछ। पाण्डवहरूको महायात्रा जीवनको साँचो उद्देश्यको खोज र सत्यको प्राप्ति गर्दै अडिग रहनको महत्त्वलाई व्यक्त गर्दछ। यसले जीवनको इति र मृत्युको बाद आत्मिक शान्ति र मुक्ति प्राप्त गर्ने मार्गको महत्त्वलाई प्रस्तुत गर्दछ। पर्व 18, स्वर्गारोहण पर्व। स्वर्गारोहण। महाभारतको स्वर्गारोहण पर्वमा पाण्डवहरूको अन्तिम यात्रा र स्वर्ग जाने घटनाको वर्णन गरिएको छ। यो पर्वमा पाण्डवहरूले आफ्नो पृथ्वी राज्य र सबै सांसारिक मोहहरूलाई त्यागेर स्वर्ग जाने निर्णय गर्दछन्। उनीहरूले हिमालय पर्वततर्फ यात्रा गर्न थाल्दछन्, जसलाई स्वर्गको मार्ग भनिन्छ। यस यात्राको क्रममा पाण्डवहरूले आफ्नो जीवनभरका कार्य र धर्मका आधारमा अन्तिम परीक्षा दिनेछन्। युधिष्ठिर र उनका भाइहरू, जसमा द्रौपदी र एक कुकुर पनि छन्, स्वर्ग पुग्नका लागि सबै कठिनाइहरू पार गर्दछन्। स्वर्गारोहण पर्वको घटनाले यिनीहरूको त्याग, तपस्या र धर्मको पालनामा आस्थाका साथको मार्गदर्शन प्रस्तुत गर्दछ। यस पर्वमा पाण्डवहरूको अन्तिम स्वर्गारोहण एक सङ्केत हो कि जीवनको साँचो उद्देश्य शान्ति, तपस्या र मोक्षको प्राप्ति हो। यद्यपि उनीहरूको यात्रा पूर्णतया शान्त र सुखद नभए पनि उनीहरूको सम्पूर्ण जीवनका कर्म र कर्तव्यको सम्मान गर्दै उनीहरूको परम शान्तिको प्राप्ति गर्दछन्। पर्व 18 का मुख्य सन्देश। स्वर्गारोहण पर्वले जीवनको वास्तविक उद्देश्य र मोक्षको महत्त्वलाई अन्तिम रूपमा प्रस्तुत गर्दछ। यस पर्वले देखाउँछ कि सांसारिक सुख र दुःखभन्दा महत्त्वपूर्ण कुरा आत्मिक शान्ति र धर्मको पालन हो। पाण्डवहरूको स्वर्गारोहण यात्रा साँचो मार्गमा अडिग रहन, जीवनका सबै कर्तव्यहरू निर्वाह गरेर अन्तिम उद्देश्य प्राप्त गर्नका लागि अर्पित रहने महत्त्वलाई दर्शाउँछ। यो पर्व जीवनका सम्पूर्ण कार्यहरूलाई धर्म र सत्यको मार्गमा समर्पित गर्दै आत्मज्ञान र मोक्षको प्राप्ति गर्नको मार्गदर्शन गर्दछ।
महाभारतको सारांश। महाभारत प्राचीन भारतीय महाकाव्य हो जसले धर्म, सत्य, नीति र जीवनका विभिन्न पहलहरूको गहिरो विश्लेषण गर्दछ। यसका मुख्य पात्रहरू युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेव, द्रौपदी र कौरवहरूको परिवारका सदस्यहरू छन्। यो महाकाव्यले कौरव र पाण्डव बीचको युद्धको माध्यमबाट जीवनका मूल्य र कर्तव्यको पालनका बारेमा विशेष सन्देश दिन्छ। महाभारत युद्धको कारण पाण्डवहरूको सङ्घर्ष र त्याग, कृष्णको मार्गदर्शन र धर्मको पालनमा विश्वास। युद्धको बाद पाण्डवहरू आफ्नो राज्यको पुनर्निर्माण र धर्मको पालन गर्दै शान्ति र समृद्धि स्थापना गर्नका लागि सङ्घर्ष गर्दछन्। महाभारतले कर्तव्य, धर्म, सत्य र आस्थाको महत्त्वलाई प्रकट गर्दै जीवनका कठिन निर्णयहरू र ती निर्णयहरूको परिणामलाई चित्रण गर्दछ। यस महाकाव्यको अन्तिम उद्देश्य मानिसको आत्मिक उन्नति, मोक्ष र शान्ति प्राप्ति हो। यो कथा जीवनका शारीरिक र मानसिक सङ्घर्षको पार गर्नका लागि धर्म, सत्य र नैतिकताको पालन गर्ने महत्त्वमा उजागर गर्दछ।
ॐ श्री महाभारताय नमः। महाभारते अखिलै धर्मार्थकाममोक्षप्रदायकम् कृष्णं वन्दे जगद्गुरुं नित्यसत्यं सनातनम्।
म तुलसी पौडेल, हाँडीखोला कास्की, नेपालबाट हाल बेलायतको अक्सफोर्डमा बस्छु। मेरो सानो प्रयासले महाभारतका 18 पर्वहरूलाई छोटकरीमा समेट्ने प्रयास गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया भएमा इमेलमा पठाउनुहोला। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। हरि ओम।